दामी छ यार है। विगत केही कति दिन यार, 2-3 दिन त गर्मी यस्तो भयो यार है। दुबई छोडेर आएपछि त्यस्तो गर्मी हुन चाहिँ लगभग 30 डिग्रीको आसपासमा थियो होला होइन। गाडीभित्र चाहिँ 37 देखाइरहेको थिएन। अब मस्त दिनभरि एसी लाएर चल्न पनि मिलेन यार है। यसो 5 मिनट ड्राइभ गऱ्यो अनि त्यसपछि फेरि पुगिहालिन्छ डेस्टिनेसन है। फेरि एकछिनमा त अनि फेरि गर्मीले त गाडी त खत्तम भइसक्छ है। अनि फेरि एसी लगायो, चिसो हुँदा हुँदै त अर्को ठाउँमा पुगिसकिन्छ अनि फेरि गर्मी सुरु हुन्छ क्या। अनि त्यतिन्जेल त भित्र झन् पसिनै पसिना भइन्छ होइन। अनि बेस्ट अप्सन भनेको चाहिँ झ्याल खोल्ने दौडिने होइन। झ्याल खोलेपछि त एकैचोटि यस्तो हर्र साउन्ड चाहिँ लास्टै आउँछ होइन। मलाई इरिटेट लाग्छ त्यो झ्याल खोली खोली चलाउनु पनि, तर पनि अप्सनै छैन क्या। अब एकैचोटि गाडी पनि तात्दैन होइन, भित्र एकदमै चाहिँ ए तात्दैन अरे, एकदमै सेलाउँदैन है, एकदमै तातेर बसिरहेको हुन्छ है। अब फेरि झ्याल खोलेर बाहिर निस्केर पनि भएन होइन, कोही छिर्छ नि कि यार भन्नु पऱ्यो होइन, डरै डर छ यार। यो बाटो चाहिँ कस्तो मजा आउँछ क्या अहिले हुन्छ नि बाटो बुझेपछि चाहिँ। यो राउन्ड अबाउटको ड्राइभिङ लाइसेन्सहरू चाहिँ बनाउनु पर्ने थियो मैले होइन। ट्याक्क यताबाट चाहिँ त्यो पल्लो लेनमा छ भने चाहिँ बाटो दिनुपर्ने हुन्छ होइन। कसरी थाहा पाउने होइन गाडी यता आउँदैछ कि छैन आफूतिर भनेर चाहिँ बल्ल बुझियो क्या। यो सुरुमा इन्स्ट्रक्टरले "गाडी देखो न भाइ, गाडी देखो, इधर आ रहा है कि नहीं आ रहा है" भन्थ्यो होइन। बिचरा कता आइरहेछ कता आइरहेछ होइन, हातमा स्टेरिङ र खुट्टामा पेडलहरू लिएर दौडिएपछि चाहिँ अनि होस हवसै गुम्दो रहेछ क्या यो स्टार्टिङमा त। अनि जुन गाडी पनि आउँछै आउँछै जस्तो लाग्ने यार होइन। अनि यो फेरि मिनी राउन्डबाट हो कि, यसमा लास्टै उ छ अरे हुन्छ नि, तिनतिरैबाट गाडीहरू छ भने चाहिँ अब को पहिला छिर्ने भन्ने जस्तो के झन्झट के होइन। अब जसले अलिकति आँट देखाएन अनि फोत्त निस्क्यो त्यही निस्किन्छ होइन, त्यस्तै छ है। 11:30 भयो यार बिहान बिहान। आजको दिन चाहिँ राम्रै चलिरह्यो यार। अहिले पनि अलिअलि गर्मी चाहिँ बढ्न सुरु भइरहेको होइन। अहिले चाहिँ 18 डिग्री सेल्सियस छ है भित्र चाहिँ। अब बाहिर त सायद जाडै छ होला यार होइन। झ्याल खोल्यो भने थाहा हुने हो। झ्याल म फेरि त्यो लास्टै गर्मी पनि नहुन्जेलसम्म झ्याल खोलिहाल्न पनि मन लाग्दैन है। जस घाम पनि नलागेको अनि पानी पनि नपरेको, हावाहुरी पनि नलागेको भयो भने चाहिँ, तर हावाहुरी लाग्यो भने फेरि चिसो हुन्छ अरे। अस्ति घुम्न गएको मस्त घाम लाग्छ कि भनेको होइन, ठ्याक्क बादल लगाएर एकदमै हावाहुरी लाग्यो। तर लक्किली के भयो भने चाहिँ हामी लगभग सबै धेरै प्रायः ठाउँहरू चाहिँ घुमेर भ्याएर अनि फेरि निस्किने बेला, घर फर्किने बेला चाहिँ बल्ल यस्तो पानी पऱ्यो अरे, यस्तो ठुलो पानी पऱ्यो है। गाडी पङ्चर भएछ, गाडी पङ्चर। यहाँबाट चाहिँ सेकेन्ड एक्जिट लिँदैछु होइन। यो चाहिँ राउन्ड अबाउट लास्टै झन्झटिलो छ हौ यार। यता मुन्टो बटारेर हेर्नुपर्छ यार। पछाडि उहाँबाट आयो कि आएन होइन, यताबाट कसैले क्रस गऱ्यो भने त हुन्थ्यो यार होइन। खोइ त, ल अब चाहिँ आएन है त। लर्नर गाडी कता आउला, त्यतै आउला होइन। लर्नर गाडीको फेरि भरै भन्दा क्या यार होइन। ल अब आधी घन्टा चाहिँ टाइम रहेछ होइन, म चाहिँ निस्किन्छु होला यार आज। यता पार्किङमा बसिनँ म खासै। यतातिर पनि यति धेरै राउन्ड अबाउटहरू छ है। अनि एउटा फेरि राउन्ड अबाउटको भिडियो बनाउनु पर्छ यार, how to approach roundabout होइन। त्यसबाट नयाँ मान्छेहरूको लागि यति धेरै काम लाग्ने भिडियोहरू बनाउनु छ यार है। आइडिया मसँग 50वटा छ यार, त्यो कार्यान्वयनमा एउटा पनि नआए जस्तो भइरहेको क्या होइन। अब यस्तै छ है। यहाँनिर चाहिँ लास्टै साँघुरो हुनसक्छ है बाटोहरू। यहाँबाट छिर्ला होइन गाडी चाहिँ।
के गाडी आइपुग्यो यार यस्तो यार। यो चाहिँ घाँस काट्नेवाला गाडी होइन, आफूलाई हतार पनि छैन होइन, हतार नभए चाहिँ छोडिदिने। यो चाहिँ पुरा हुन्छ नि नेपालमा यो एट घुमाएको किन रहेछ भन्दाखेरि चाहिँ विदेश गएर तिमीहरूले यसरी एटतिर फन पनि घुमाउनु पर्दैन दायाँ बायाँ भनेर हामीलाई सिकाएर रहेछ क्या खास सुरुमा होइन। मलाई चाहिँ यो एट घुमाएर कहाँ काम लाग्ला यार जिन्दगीमा भन्ने जस्तो लाग्थ्यो, यहाँनिर काम लागिरहेको हो। गाडीहरू यता र उता हुँदैन, अब यता उता पुग्नु पऱ्यो, फेरि फेरि आफ्नैतिर आउनु पऱ्यो होइन। अन्त यता गाडी पार्किङ रहेछ, यस्तै छ, फन पनि हान्नुपर्छ यता त। अब यहाँबाट एटको त्यो के भन्छन् कुनामा पुगे जस्तो चाहिँ यहाँबाट उता फर्किनु पऱ्यो। यहाँबाट चाहिँ गाडीहरू उता आउनु सक्छन् कि बाटो। फेरि यो open junction and close junction भनेर पनि एउटा भिडियो बनाउनु पर्ने छ यार है। ल न यार कसरी हो भिडियो बनाउने यार, सबै चिजहरूको आइडिया छ जस्तो लाग्छ, अनि चाहिँ बनाउनु पर्ने छ भन्ने हुन्छ, अनि जाँगर चल्दैन यार, किन होला थाहा छैन। ओ यहाँनिर के हुँदैछ हौ यस्तो तारबाट चाहिँ बस्नु पऱ्यो है। यहाँनिर राख्नु पऱ्यो तारलाई चाहिँ। अलिकति अगाडि। ल यो यात्रा चाहिँ मेरो यहीँसम्मको भयो त।